म आज जुन आएको छु, म कुनै पोलिटिकल पार्टीको लिडरको हैसियतले आएको छुइनँ। आज जुन विनय तामाङज्यूले जुन यो आमरण अनसन बस्नुभएको छ र हुन त उहाँ र मेरो बिचमा मतभेद भए तापनि उहाँले जुन कदम श्रमिक वर्गहरूको लागि उठाउनु भएको छ त्यसलाई स्वागत गर्दै म आज उहाँलाई खदा चढाउन आएको छु।
तपाईँ त विमल गुरुङसित जोडित हुनुहुन्छ, सानैदेखि सरस्वती हिसाबले तपाईँ हुनुहुन्थ्यो है। प्रेसिडेन्ट विमल गुरुङ र उहाँको प्रवक्ताले त यो सब नाटक हो भन्ने कुरा गरिरहेको छन्, के भन्नुहुन्छ क्या यो?
हेर्नुहोस्, मेरो लागि विमल गुरुङ पनि ठुलो होइन, मेरो लागि विनय तामाङ पनि ठुलो होइन, मेरो लागि मुद्दा ठुलो हो। किन हामी गोर्खाको लागि चाहिँ गोर्खाल्यान्ड ठुलो हो। र हेर्नुहोस्, जुन विमल गुरुङको प्रवक्ताले जुन कुरा गर्दैछ, हुन त अब उहाँ सामने छैन, सामने नभएपछि मान्छेको कुरा गर्नु हुँदैन। तर म एउटा कुरा के भन्छु भने तपाईँहरूको मार्फत बिबी बजगाई is a sentence हो भने रोहित थापा is a statement. यदि बिबी बजगाईले यसलाई नाटक भन्छ भने उसकोमा हिम्मत छ भने जुन प्रकारले जनताले 2019को इलेक्सनमा जुन प्रकारले बहुमत दिएर जिताएको छ, हिम्मत छ भने तिमी पनि आएर यहाँ अनसन बस, तिमीसँग हामी बसेको हुन्छौँ, होइन भने व्यर्थ कुरा चाहिँ नगरोस् बिबी बजगाईले। म यो तपाईँको च्यानल मार्फत भन्न चाहन्छु।